नै छ साथीहरू। अब तपाईँहरूको एक्जाम नजिकिँदै गइरहेछ, त्यही भएर अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब ढिलो नगरिकन यो rapid race question answer discussion session अगाडि बढाउन अनुमति मागे साथीहरू। गुड इभिनिङ, नमस्कार। ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनुहोस् है। आज चाहिँ 1000 प्लस गर्नु पर्यो। कृष्ण नानुजी फर्स्ट प्राइज दिएको खै त तपाईँ कल गर्नु भएको थियो र? यदि पाउनु भएको छैन भने पाउनुहुन्छ, टेन्सन नलिनुहोस्, हल्का धैर्यता धारण गर्नु होला, केही हुँदैन। म आज चाहिँ अफिस यहाँ आउन पाइनँ, मैले सायद जानकारी गराइनँ होला, हुन त मैले हिजै भनेको थिएँ, तर पनि ठिक छ, त्यो पाइहाल्नुहुन्छ, टेन्सन नलिनुहोस् है। ल योभन्दा अगाडिको सबैजनाले पाइसकेको छ, अब तपाईँ नपाउने त्यस्तो कुरा हुँदैन है। नभए तपाईँको जुन चाहिँ यो आइडी छ नि, फेसबुक आइडी हो, त्यो आइडीबाट म्यासेज गर्नु होला, म भनिदिन्छु तपाईँको नाम त्यहाँ चाहिँ भोलि चाहिँ पाउनुहुन्छ। ल भनिसकेपछि पाउनुहुन्छ, यति स्योर बस्नुहोस् है, 100% स्योर बस्नुहोस्। ल अब पहिलो क्वेसनमा गए साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। फर्स्ट क्वेसन, सरकारले 14 वर्ष मुनिको बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको हो? Option A Vikram Samvat 2081 Kartik 9, option B Vikram Samvat 2081 Kartik 10, option C 2081 Kartik 11, option D 2081 Kartik 12। ल एकचोटि क्वेसन म फेरि उच्चारण गरेँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। सरकारले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर सम्बन्धी उपचार निशुल्क गर्ने निर्णय कहिले गरेको? ल सी भन्नुभएको छ, कसैले क भन्नुभएको छ। एबिसिडी मा एन्सर दिनु होला, क ख ग ग मा चल्दैन है, एबिसिडी मा दिनु होला। फेसबुकले त्यही डाटा फेच गर्छ, त्यही भएर एबिसिडी मा दिनु होला। यसको सही एन्सर के रहेको छ त? विक्रम सम्वत 2081 कार्तिक 12। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल 80 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा गणेशजी हुनुहुन्छ, 2 नम्बरमा आदर्शजी, 3 नम्बरमा रिमाजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा यमुनाजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छन् साथीहरू, नाम हेर्नु होला। अब सबैको नाम यहाँ उच्चारण गर्न गाह्रो हुन्छ, त्यही भएर तपाईँहरू आफ्नो नाम यहाँ हेर्नु होला। नभए सी एन्सर दिनुभएको छ भने एकदम सही हो। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। 107औं स्थानमा रहेको नेपालले हाल 2024 को मूल्याङ्कन अनुसार करप्सन पर्सेप्सन इन्डेक्स 2024 मा कति अङ्क प्राप्त गरेको थियो? भ्रष्टाचार सूचकाङ्क 2024 मा नेपालले कति अङ्क प्राप्त गरेर 107औं स्थान हासिल गरेको? हुन त यो गर्वको कुरा होइन साथीहरू, एकदम बेइज्जत हुने कुरा हो, तर पनि अब यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। अप्सन ए 33 अङ्क, अप्सन बी 34 अङ्क, अप्सन सी 35 अङ्क, अप्सन डी 36 अङ्क। यसको सही एन्सर के रहेको छ? ल धेरैजनाले ए, धेरैजनाले बी पनि भन्नुभएको छ। ए बी दुई थरीको एन्सरहरू आयो। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। 34 सेयर मात्रै भएको छ, 300 सेयर पुर्याउनु पर्यो है, 300 सेयर पुर्याउनु पर्यो। ल यसको सही एन्सर के रहेको छ त? 34। यहाँ सेयर पनि 34, एन्सर पनि 34। कोइन्सिडेन्ट हेर्नु त, सेयर पनि 34, एन्सर पनि 34। ल बी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई बधाई छ। कतिजना साथीहरूले, 102 जना साथीहरूले बी एन्सर दिनुभएको छ। 1 नम्बरमा एलजी राजगिरीजी हुनुहुन्छ, 2 नम्बरमा मुस्कान शाहजी, 3 नम्बरमा अस्मिताजी, 4 नम्बरमा दिपानाजी, त्यसै गरी 5 नम्बरमा आदित्यजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। यता पनि हाम्रो अरू अरू साथीहरूको नाम छ है। अब सबैको नाम यहाँ चाहिँ लिन चाहिँ गाह्रो हुन्छ। ल कति कति सेकेन्डमा दिनुभएको छ त्यो पनि यहाँ काउन्ट भएको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो? अप्सन ए काठमाडौँ महानगरपालिका, अप्सन बी विराटनगर महानगरपालिका, अप्सन सी भक्तपुर महानगरपालिका, सरी भरतपुर महानगरपालिका, भक्तपुरमा त महानगर नै छैन, भक्तपुरमा 4वटा स्थानीय तह छ, 4वटै नगरपालिका छन्। डी ललितपुर महानगरपालिका। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सर मेरो नाम खोइ। ल समीर सर हाम्रो त नाम किन चाहियो, त फेस नै आउँछ 5 बजे सधैँ। अनि ल त्यति हजुरले नै गरेर भएको है। ल धन्यवाद छ त्यसको लागि, धेरै धेरै धन्यवाद छ। ल यसको सही एन्सर के रहेको छ त? ललितपुर महानगरपालिका। वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो त? ललितपुर महानगरपालिका। यसको सही एन्सर के रहेको छ त? ललितपुर महानगरपालिका। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ओन्ली 79, 79 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा यमुनाजी हुनुहुन्छ, 2 नम्बरमा जानकीजी, 3 नम्बरमा सुनिल चन्दी, 4 नम्बरमा सङ्गीताजी, 5 नम्बरमा हेमाजी। ल अहिलेसम्म 1 नम्बरमा हाम्रो एलजी राजगिरीजी नै हुनुहुन्छ, 2 नम्बरमा अस्मिताजी, 3 नम्बरमा गणेश शाहजी, 4 नम्बरमा देवाकीजी, त्यसै गरी 5 नम्बरमा नाम कस्तो कस्तो गाह्रो छ है, प्रहलाद शाहजी। ल अब साथीहरू कुनै पनि साथीहरूको यदि नाम शुद्ध प्रोनाउन्सिएसन गर्न मलाई गाह्रो भयो भने नरिसाउनु होला, त्यो चाहिँ तपाईँहरूको नाम गाह्रो भएरै त्यस्तो हुन्छ साथीहरू। अब सिम्पल नाम, म जस्तो नाम भएको भए दीपक, रोहन, राहुल यस्ता यस्ता नामहरू त कमन नामहरू है। ल सुजन यस्ता यस्ता नामहरू त बोल्न गाह्रो हुन्छ। तपाईँहरूको हल्का युनिक नाम भएको हुनाले हल्का चाहिँ कहिलेकाहीँ त्यस्तो गाह्रो हुनसक्छ, त्यसको लागि अग्रिम क्षमा प्रार्थी छु। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको? अप्सन ए विक्रम सम्वत 2081 वैशाख 1, अप्सन बी 2081 साउन 1, अप्सन सी विक्रम सम्वत 2081 भदौ 1, अप्सन डी 2081 असार 1। र यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। पशुपतिमा विद्युतीय शवदाह कार्य कहिलेदेखि सबैको लागि निशुल्क गरिएको? मेरो नाम पनि सजिलो छ, नाम डायमन्ड, डायमन्ड नै नाम हो र मैले पढ्नै पाएन, माथि गयो है। डायमन्ड थियो कि के थियो, सुन थियो कि चाँदी थियो कि हिरा थियो? ल ल यसको सही एन्सर के रहेको छ साथीहरू? Very good. यसको सही एन्सर के रहेको छ त? अप्सन बी विक्रम सम्वत 2081 साउन 1। पशुपतिनाथमा यदि तपाईँहरूलाई भोलि गएर कन्फ्युजन भयो भने साउन महिना सम्झिनु होला, साउन 1 है। ल नेक्स्ट क्वेसनमा गयो। विक्रम सम्वत 2081 साउन 1। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? 95 साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा हाम्रो मुस्कान शाहजी हुनुहुन्छ, 2 नम्बरमा अस्मिताजी, 3 नम्बरमा गणेश शाहजी, 4 नम्बरमा गणेश भण्डारीजी, 5 नम्बरमा यमुनाजी। ल एलजी राजगिरीजी कहाँ जानुभयो? तपाईँ त फर्स्टमा हुनुहुन्थ्यो, टप 10बाटै आउट हुनुभयो त, कहाँ भाग्नुभयो? ल फेरि चाहिँ टप 10 भित्र पर्नु पर्यो है। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। सौर्यमण्डल पत्ता लगाउने वैज्ञानिक को हुन्? Option A Stephen Hawking, option B Nicolaus Copernicus, option C Edmund Halley, option D Roemer. ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल बिगार्नेको नि नाम लिनु न सर, अब बिगार्नेको थाहै हुँदैन। ल यसको सही एन्सर के रहेको छ? एडमन्ड हेली। एबिसीमा एन्सर दिनुहोस् है। तपाईँहरूलाई त्यो चाहिँ नाम लेख्नु पर्दैन, एबिसिडीमा यसरी एन्सर दिनु होला। यसको सही एन्सर के छ त साथीहरू? Nicolaus Copernicus. B is right answer, B is right answer. जस्तै यो स्टेफन हकिङ भन्नुपर्दा यो स्टेफन हकिङ भनेको black hole, black hole, black hole पत्ता लगाउने, ब्ल्याक होल। यो एडमन्ड हेली भन्ने बित्तिकै यसरी बुझ्नु पर्यो धूमकेतु, धूमकेतु। अनि त्यसै गरी यो रोमर भन्ने बित्तिकै प्रकाशको गति, प्रकाशको गति पत्ता लगाउने, प्रकाशको गति, प्रकाशको गति। ल, Black hole Stephen Hawking, Nicolaus Copernicus सौर्यमण्डल पत्ता लगाउने, एडमन्ड हिलेरी धूमकेतु, त्यसै गरी रोमर प्रकाशको गति। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल एटेम्प्ट्स 125, 125 जना साथीहरूले सही एन्सर दिनुभएको छ। यो 125 सेयर पुग्नु पर्यो है। 1 नम्बरमा गणेश भण्डारीजी हुनुहुन्छ, 2 नम्बरमा यमुनाजी, 3 नम्बरमा रेशमाजी, 4 नम्बरमा विराजजी, 5 नम्बरमा सरस्वती विष्टजी, 6 नम्बरमा जानकी धामीजी, 7 नम्बर राम पण्डितजी, 8 नम्बरमा रामु, त्यसरी 9 नम्बरमा प्रहलाद शाहजी, त्यसै गरी 10 नम्बरमा राजा न्यौपानेजी। ल, उहाँहरूलाई धेरै धेरै बधाई छ। र बी एन्सर बी भन्दैछु, निकोलस कोपर्निकस भनेर एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। ल, चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? पेडोलोजी, पेट्रोलोजी, ओरोलोजी, सिस्मोलोजी। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। यो ब्ल्याक होल त मेरो रुम नजिक नै छ है, त्यसो भए तपाईँको रुम सङ्कटमा छ है, विचार गर्नु होला। ल, र यसको सही एन्सर के रहेको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ, त्यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। चट्टानको बारेमा अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ साथीहरू? Option A pedology, option B petrology, option C orology, option D seismology. यसको सही एन्सर के रहेको छ त? पेट्रोलोजी। पेट्रोलोजी। यो धेरैजना साथीहरू ओरोलोजी पनि भन्नुभयो होला। यो ओरोलोजी भनेको पहाड, पहाड सम्बन्धी अध्ययन गर्ने पहाड। पेडोलोजी भनेको माटोको बनावट, माटो सम्बन्धी अध्ययन, माटो सम्बन्धी अध्ययन। सिस्मोलोजी भनेको भूकम्प सम्बन्धी, भूकम्प सम्बन्धी अध्ययन, भूकम्प सम्बन्धी अध्ययन। ल, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ल, यस्तो सजिलो क्वेसन 61 साथीहरूले मात्र सही एन्सर मिलाउनु भएको छ। 1 नम्बरमा यमुना विश्वकर्माजी, 2 नम्बरमा सरस्वती विष्टजी, 3 नम्बरमा जानकी धामीजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा प्रहलाद शाहजी, त्यसै गरी 6 नम्बरमा बबिताजी। ल, अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। यहाँ सबैभन्दा छिटो एन्सर दिनुभयो साथीहरूको पनि नाम यहाँ यस प्रकारको रहेको छ साथीहरू, हेर्नु होला है। ल, नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। नेक्स्ट क्वेसन, ल, नेपाल कतिदेखि कति अक्षांशमा फैलिएको छ? कति डिग्रीदेखि कति डिग्री अक्षांशमा फैलिएको छ त्यसरी पनि भन्दा हुन्छ। अप्सन ए 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अप्सन बी 26 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 22 मिनट उत्तरी अक्षांश। त्यसरी 26 डिग्री 27 मिनट उत्तरी अक्षांशदेखि 27 डिग्री 30 मिनट उत्तरी अक्षांश। त्यसै गरी डी भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 22 मिनट उत्तरी अक्षांश। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सर मेरो 6मा 6 मिलेको छ खोइ सर भनेर भन्नुभएको छ। ल, यो सिस्टम चाहिँ अपडेट फेरि गर्नुपर्ने जस्तो देखियो। ल, यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। नेपालमा कतिदेखि कति अक्षांशमा फैलिएको छ? नेपाल कति डिग्रीदेखि कति डिग्री अक्षांशमा फैलिएको छ? ल, अस्ति चाहिँ उहाँ चाहिँ हाम्रो टप 3 भित्र पर्नु भएको थियो। आज पनि प्रयास गर्नुहोस्, हुन्छ होला, किनभने तपाईँभन्दा नि छिटो छिटो एन्सर दिने साथीहरू हुन सक्छ यहाँ। ल, यसको सही एन्सर के रहेको छ त? Option A. यसको सूत्र पनि छ है साथीहरू। सूत्र के छ त? जस्तो अक्षांशमा कन्फ्युजन भयो भने 6 बा 30 भनेर सम्झिनु होला। हो, यस्तो अप्सनको लागि यो सम्झिनु पर्यो। 6 बा 30, 26 degree 22 minute, 30 degree 27 minute, 26 degree 22 minute, 30 degree 27 minute. Option A is right answer. 6 बा 30। र नेपालको केसमा जहिले पनि उत्तर र पूर्व, जस्तै अक्षांशमा उत्तर हेर्नु पर्यो, देशान्तरमा पूर्व, देशान्तरमा अचार भनेर सम्झिँदा हुन्छ। अचार भनेको 80 डिग्री 4 मिनट, अचार भनेको 80 डिग्री, अबाट 80, 4बाट 4 मिनट। दुइटैमा के गरिदिनु होला त? 8 8 जोडिदिनु होला। 80मा 8 जोड्दा 88, 4मा 8 जोड्दा 12, अर्को साइड आउँछ है। यो भनेको देशान्तर हो। अक्षांश 6 बा 30 भनेर सम्झिँदा हुन्छ। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला।
ल नेक्स्ट क्वेसनमा गए साथीहरू, यो क्वेसनको एन्सर कतिजना साथीहरूले सही दिनुभएको छ? 146। एक नम्बरमा शानदार बा विकजी, दुई नम्बरमा स्टार बोय, ल स्टार बोय नामै चाहिँ स्टार बोय है। त्यसरी 3 नम्बरमा गणेशजी, 4 नम्बरमा लोकसेवा फेल, 5 नम्बरमा अनिल अधिकारीजी। किन यो नाम राख्नुभयो लोकसेवा फेल भनेर? ल यो पक्कै पनि फेक आइडी हो है। फेक आइडी भनेको त पर्सनल आइडी बेग्लै होला, यो आइडीले यस्तै लाइभ साइभ जाने, कमेन्ट समेन्ट गर्ने त्यही है। ल दीपक कार्कीजी छ, 7 नम्बरमा हाम्रो लोकेशजी, 8 नम्बरमा जयाजी, 9 नम्बरमा विनोद साईजी। ल अरू साथीहरूको नाम यहाँ चाहिँ 1 नम्बरमा हाम्रो अहिलेसम्म 7वटामा 7वटै प्रश्न मिलाएर प्रहलाद शाहजी 1 नम्बरमा हुनुहुन्छ, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा सरस्वती विष्टजी, 4 नम्बरमा राम पण्डितजी, 5 नम्बरमा राजा न्यौपानेजी। It means top 5 सम्म 7मा 7 हो है। ल ल ल धन्यवाद धन्यवाद है। मबाट जे जे हुन्छ म हेल्प गर्छु, अब नसक्ने कुराहरू त त्यो पोसिबल नै हुँदैन। Next question, buffer zone of Europe भनेर कुन देशलाई चिनिन्छ? यो कुन देश हो है? कुन देशलाई चिनिन्छ? कुन देशलाई चिनिन्छ? Option A Belgium, option B Ukraine, option C रुस, अप्सन डी सान मारिनो। ल यसको सही एन्सर के रहेको छ? ल यसको सही एन्सर के रहेको छ? सूत्र र पुत्र आफ्नै हुनुपर्छ कि पुत्र अरूको चाहियो तपाईँहरूलाई? चाहिँदैन नि, आफ्नै त चाहियो। ल बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? Option A Belgium, option B Ukraine, option C रुस, अप्सन डी सान मारिनो। ल सूत्र अरूको भयो नि केही फरक पर्दैन, तर पुत्र चाहिँ आफ्नै हुनु पर्यो है साथीहरू। ल बफर जोन अफ युरोप भनेर तपाईँहरूको कमेन्ट नै पढ्न पाइरहेको छुइनँ म, कमेन्टमा के के कुराहरू आइरहेछ यतातिर बढी बिजी भयो। ल बिचबिचमा कमेन्ट पनि हेर्छु। बफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? बेल्जियम। बेल्जियम, किनभने बेल्जियम यतातिर जर्मनी, यतातिर फ्रान्स, दुइटाको बिचमा एउटा सानो देश भएको हुनाले बेल्जियम। जस्तै बफर स्टेट भनेर नेपाल पनि हो, दुईवटा शक्तिशाली राष्ट्रहरूको बिचमा रहेको एउटा सानो देशलाई बफर जोन भनिन्छ, बफर स्टेट भनिन्छ। युक्रेन भनेको, युक्रेन कस्तो किसिमको हो त साथीहरू? युक्रेन भनेको ब्रेड बास्केट अफ युरोप, रोटीको बास्केट पनि भन्दा हुन्छ, किनभने युक्रेनमा गेहूँ चाहिँ प्रशस्त मात्रामा उत्पादन हुन्छ, त्यही भएर ब्रेड बास्केट अफ युरोप भन्यो भने Ukraine, bread basket of world भन्यो भने उत्तरी अमेरिका, त्यो विचार गर्नु होला। यो रुस भनेको सबैभन्दा बढी तालहरू भएको देश, सान मारिनो भनेको सबैभन्दा पुरानो देश। ल यसको सही एन्सर बेल्जियम। कतिजना साथीहरूले मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल एटेम्प्ट्स 115। 1 नम्बरमा हाम्रो प्रहलाद शाहजी, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा सरस्वती विष्टजी, 4 नम्बरमा राजा न्युपानेजी, 5 नम्बरमा मुस्कान शाहजी, 6 नम्बरमा गणेश शाहजी, 7 नम्बरमा यमुना विश्वकर्माजी, 8 नम्बरमा जानकी धामीजी, 9 नम्बरमा गणेश भण्डारीजी, 10 नम्बरमा रेशम बस्नेतजी। ल उहाँहरूलाई धेरै धेरै बधाई। र यहाँ टप 10 भित्र अझै यहाँ छिटो कम समयमा एन्सर दिनुभएको साथीहरूको पनि नाम यस प्रकारको छन्, उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। तलका मध्ये चीनसँग सीमा नजोडिएको जिल्ला कुन हो? यो लोकसेवाले सोधिसकेको क्वेसन हो। तलको मध्ये चीनसँग सीमा नजोडिएको जिल्ला कुन हो? सायद प्रेस काउन्सिलमा सोधिएको क्वेसन हो। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, तपाईँहरू 93 जनाले मात्र सेयर गर्नुभयो, 300 मैले पुर्याउन भने ल ठिकै छ। तपाईँ कुन शाह हुनुहुन्छ भनेर भन्नुभयो, म सुडी शाह हो है। पहिले त हाम्रो हजुरबुवाहरूको नाममा लेखेर आउँथ्यो, जस्तै मेरो हजुरबुवाको नाम शिवनारायण शाह सुडी भनेर भन्नुभयो नि। ल यसको सही एन्सर के रहेको छ? तलको मध्ये चीनसँग सीमा नजोडिएको जिल्ला कुन हो त साथीहरू? यसको सही एन्सर के रहेको छ त? पर्वत। पर्वत। र यो पर्वत भनेको नेपालको चौथो सानो जिल्ला हो र गोर्खा भन्दैछु, गण्डकी प्रदेशको पनि चौथो सानो जिल्ला पनि पर्वत हो है।
पर्वत भनेको पहाडी जिल्ला जसलाई समग्रमा नेपालको चौथो सानो जिल्ला पनि भन्न पाइयो र गण्डकी प्रदेशको पनि सबैभन्दा सानो जिल्ला यही पर्वत हो। ठुलो जिल्ला चाहिँ कुन हो त गण्डकी प्रदेशको? गोर्खा। ल ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईहरूको एन्सर यहाँ यस प्रकारको छ। हेर्नुहोस् है साथीहरू, त्यो जातपातको कुराहरू यहाँ चाहिँ नगर्नु होला। एक्चुअलमा मैले भन्दा मलाई चाहिँ सोध्नु भयो, मैले आफ्नो चाहिँ भने है। अब अरू साथीहरू कमेन्टमा म यो हो त्यो हो भनेर झगडा सगडा नगर्नु होला, भन्नुभयो नि। बालेन शाहको भाइ हो रे भन्दै हुनुहुन्छ, होइन? म चाहिँ मेरो चाहिँ अब एक्चुअलमा भन्नुपर्दा आफ्नै चाहिँ शाक्य चाहिँ दाइ चाहिँ छैन है, घरको अब जेठो छोरा पनि भन्दा हुन्छ। ल ठिक छ, अब त्यो पर्सनल कुराहरू चाहिँ यहाँ नगरौँ साथीहरू, पढाइको कुराहरू गरौँ। केही क्वेसन छ भने सोध्नु होला। त्यो एकजना साथीले फेरि सरले आफ्नो कास्ट किन चाहिँ भनिरहेको छैन भनेर त्यस्तो चाहिँ माइन्डमा हुन्छ। जुनसुकै कास्टको भए पनि म आफ्नो गर्वले भन्थेँ। जस्तै अहिले चाहिँ म अब यो कास्ट सिस्टमको बारेमा पनि धेरै ठुलो इतिहास छ है साथीहरू। यो धर्म संस्कृति पढाउने बेलामा म मजाले डिटेलमै भनेको छु। अब त्यसको बारेमा डिटेलमै जान्ने मन छ भने क्लास नै लिनुपर्छ, छोडिदिउँ मैले त्यो सब कुराहरू। ल 1 नम्बरमा राजा न्युपानेजी, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा सरस्वती विष्टजी, 4 नम्बरमा गणेश भण्डारीजी, 5 नम्बरमा जुनुजी, 6 नम्बरमा यमुनाजी, 7 नम्बरमा राजेशजी, 8 नम्बरमा मुस्कानजी, 9 नम्बरमा गणेश शाहजी, 10 नम्बरमा कल्पना जोशीजी। ल उहाँहरूलाई धेरै धेरै बधाई छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ साथीहरू। सन् 1999 जनवरी 1 बाट कतिवटा EU सदस्य मुलुकले युरो मुद्रालाई एकैचोटि एकल मुद्राको रूपमा प्रयोगमा ल्याएको थियो? Option A 7, option B 8, option C 9, option D 11। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। सन् 1999 जनवरी 1 बाट कतिवटा EU सदस्य मुलुकले युरो मुद्रालाई एकैचोटि एकल मुद्राको रूपमा प्रयोगमा ल्याएका थिए त? यसको सही एन्सर 11 हो, 11। अहिले चाहिँ EU जोनमा कतिवटा, it means EU Zone भन्दैछु, युरो जोनमा कतिवटा देशहरू छन् त? युरो जोनमा अहिले कतिवटा देशहरू छन् त? 20वटा देश। पहिले 19वटा थियो, अहिले चाहिँ 20वटा। अन्तिम कुन हो त? अन्तिम क्रोएसिया, अन्तिम क्रोएसिया है, क्रोएसिया, अन्तिम क्रोएसिया। कहिले त साथीहरू यो खरिदारमा सोधिसकेको क्वेसन हो, 2023 जनवरी 1, 2023 जनवरी 1। फेरि पनि सोधिने सम्भावना हुन सक्छ। ल 11 एन्सर दिनुभएको साथीहरू धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? जम्मा 80 जना साथीहरूले मात्र सही एन्सर दिनुभएको छ। 1 नम्बरमा सरस्वती विष्टजी हुनुहुन्छ, 2 नम्बरमा राजा न्युपानेजी, 3 नम्बरमा बबिताजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा राजेश मेहताजी। र नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। कुन राजा कसरी मर्यो भन्ने सन्दर्भमा तलको कुन एक सन्दर्भ गलत छ? अप्सन ए भूकम्पमा परी मर्ने राजा अभय मल्ल, अप्सन बी अनुचित परस्त्री सम्बन्धमा काटिने योगनरेन्द्र मल्ल, अप्सन सी हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल, अप्सन डी तीर्थ गर्न जाँदा बाटोमै मर्ने राजा भूपालेन्द्र मल्ल। ल ल यसको सही एन्सर के रहेको छ साथीहरू? कुन राजा कसरी मर्ने सन्दर्भमा तलको कुन एक सन्दर्भ गलत छ त? र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। बी हुन्छ भन्नुभएको छ, होइन, 9:10 आइसकेको थियो। यसको सही एन्सर के रहेको छ त? बी। किनभने यो योग नरेन्द्र मल्ल भनेको तम्बाकुमा विष परेर मर्ने राजा, विष परेर, तम्बाकुमा विष परेर मर्ने राजा तम्बाकुमा है, फेरि तम्बाकुमा विष परेर मर्ने राजा योग नरेन्द्र मल्ल। त्यही भएर यहाँ दिएको विकल्पमा एउटा विकल्प कुन गलत हो त? बी। अब बी एन्सर दिनुभयो साथीहरूलाई धेरै धेरै बधाई छ। 135 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि सरस्वती विष्टजी, 2 नम्बरमा राजा न्यौपानेजी, 3 नम्बरमा बबिताजी, 4 नम्बरमा जुनुजी, 5 नम्बरमा राजेशजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। अब नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, ल नेपालको कुन हावापानी क्षेत्रमा वार्षिक वर्षा औसत 100 सेन्टिमिटरसम्म हुने गर्दछ? अप्सन ए न्यानो समशीतोष्ण, अप्सन बी लेकाली, अप्सन सी ठन्डा समशीतोष्ण, अप्सन डी उष्ण मनसुनी। र यसको सही एन्सर के हो? हो विश्वजित मल्ल। ल ल एक्जाममा पनि एउटा पनि मिस्टेक नहोस् भनेर अग्रिम शुभकामना मैले व्यक्त गरेँ। नेपालीमा लेख्दा काउन्ट हुँदैन दिपेन्द्रजी, एबिसिडी नै लेख्नु पर्यो। ल नेपालको कुन हावापानी क्षेत्रमा वार्षिक वर्षा औसत 100 सेन्टिमिटरसम्म हुने गर्दछ त? यसको सही एन्सर के हो त? ठन्डा समशीतोष्ण। किनभने साथीहरू उष्ण मनसुनी हावापानीमा अत्याधिक वर्षा हुन्छ। उष्ण मनसुनीमा 200 देखि 250 हुन्छ, 200 देखि एभरेजमा 250 सेन्टिमिटरसम्म हुन्छ। त्यसपछि न्यानो समशीतोष्णमा 150 सम्मको औसत वर्षा हुन्छ। त्यसपछि ठन्डामा कति हुन्छ त? 100 सेन्टिमिटर, 100 सेन्टिमिटर, त्यसपछि 100 सेन्टिमिटर ठन्डापछि अब लेकाली जति माथि बढ्दै जान्छ वर्षा घट्दै जान्छ। अब लेकालीमा कति हुन्छ त? 10 सेन्टिमिटर। त्यसपछि हिमाली भनेको टुन्ड्रा, टुन्ड्रामा एकदम फिसफिसे हुन्छ, 10 मिलिमिटरमा हुन्छ है। यो हामी हावापानीमा पढिसकेको कुरा हो। यसको सही एन्सर ठन्डा समशीतोष्ण। ल कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल एटेम्प्ट 48 साथीहरूले मात्र सही एन्सर मिलाउनु भएको रहेछ। यो एकदम सजिलो क्वेसन थियो, किन यति थोरै? 1 नम्बर राजा न्यौपानेजी हुनुहुन्छ, 2 नम्बर राजेश मेहताजी, 3 नम्बर सरस्वती विष्टजी, 4 नम्बर बबिताजी, 5 नम्बर जानकी धामीजी। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेपालको एक मात्र शिकार आरक्षण डोरपाटन शिकार आरक्षणले देहायको कुन जिल्लालाई छोएको छैन? Option A Baglung, option B Myagdi, option C Parbat, option D पूर्वी रुकुम। यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। नेपालको एक मात्र शिकार आरक्षण डोरपाटन शिकार आरक्षण देहायको कुन जिल्लालाई छोइएको छैन? Option A Baglung, option B D, या चाहिँ अप्सन ए बी सी डीमा मिस्टेक भएको रहेछ। ल यसमा चाहिँ तपाईँहरू सही एन्सर कुन हो त्यो चाहिँ कमेन्ट गर्नु होला। ल यहाँ दिएको विकल्प मध्ये सबैभन्दा सही एन्सर भनेको कुन हो त साथीहरू? पर्वत। पर्वतमा छुँदैन, अरू चाहिँ बा म्यारू भनेर सम्झिँदा हुन्छ। तीनवटा जिल्लामा यो ढोरपाटन शिकार आरक्षण भनेको बागलुङ, त्यसपछि म्याग्दी, त्यसपछि रुकुम पूर्व, यो तीनवटा जिल्लामा फैलिएको छ। यो नेपालको एक मात्र शिकार आरक्षण हो ढोरपाटन शिकार आरक्षण। यसको क्षेत्रफल भन्नुपर्दा कति हो त? 1325 वर्ग किलोमिटर, स्क्वायर किलोमिटर, 1325 वर्ग किलोमिटर। अझै भन्नुपर्दा यो शिकार आरक्षणको बारेमा अझै भन्नुपर्दा यो स्थापना कहिले भएको हो त? 2044 सालमा, 2044 सालमा स्थापना भएको। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। यो क्वेसनको सही एन्सर दिनुभयो साथीहरूलाई धेरै धेरै बधाई छ। कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 107 जना साथीहरूले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा अहिले पनि राजा न्यौपानेजी, 2 नम्बरमा सरस्वती विष्टजी, 3 नम्बरमा बबिताजी, 4 नम्बरमा जानकी धामीजी, 5 नम्बरमा जुनुजी। राजा न्यौपानेजी योभन्दा पनि अगाडि चाहिँ एकचोटि फर्स्ट भइसक्नु भएको छ। तपाईँले प्राइज पाउनुभयो कि पाउनु भएन एकचोटि कमेन्ट गरिदिनु होला है। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? Option A September 16, option B April 22, option C July 29, option D October 11। ल ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? 2041 प्रस्तावित, 2044 मा स्थापित भएको।
2044 है। फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर गर्दै जानुहोस् है, म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। सेयर गर्नु भएन भने मलाई के छ, भोलिदेखि म विकल सरलाई भनिदिन्छु क्वेसन एन्सर गराउन है। मैले आफ्नो एउटा क्लासको सेड्युल मिलाएर तपाईँहरूलाई भोलि गएर केही डाउट भयो भने क्वेसन एन्सरमा त्यो कुराहरू पनि क्लियर गर्नको लागि तपाईँहरू समक्ष आएको छु साथीहरू। नभए योभन्दा अगाडि चाहिँ क्याडेटको थियो, त्यसै गरी असै इन्सपेक्टरको थियो, उतातिर चाहिँ हाम्रो लगभग अरू अरूको इक्जाम नजिक थियो, उतातिर बढी फोकस गरिएको थियो, त्यही भएर म चाहिँ आउन पाइनँ। अब चाहिँ लगातार आउँछु, त्यसको लागि सेयर गरिदिनु पर्यो है। ल, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ? बर्थडेको अघिल्लो दिन भनेर भन्नुभएको छ। तपाईँको बर्थडेको अघिल्लो दिन भनेर अरू साथीलाई कसरी थाहा हुन्छ? इक्जामिनरलाई थाहा हुन्छ त तपाईँको बर्थडे कुन दिन हो भनेर। ल, यसको सही एन्सर सेप्टेम्बर 16 हो। त्यसो भए तपाईँको बर्थडे चाहिँ सेप्टेम्बर 17 होला है। ल, ओजन तह संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस कुन दिन मनाइन्छ त? सेप्टेम्बर 16। यो अप्रेल 22 भनेको पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस, पृथ्वी दिवस। सबैले आफ्नो युनिक युनिक तरिकाले एन्सरहरू भन्छ है साथीहरू। जुलाई 29 भनेको बाघ दिवस, बाघ दिवस, बाघ दिवस, अन्तर्राष्ट्रिय बाघ दिवस। यो अक्टोबर 11 भनेको पर्वतीय दिवस, पर्वतीय। ल, कतिजना साथीहरूले सही एन्सर मिलाउनु भएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल कतिजना साथीहरूले त 120 जना साथीहरूले। 1 नम्बरमा हाम्रो राजा न्यौपानेजी नै हुनुहुन्छ, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा सरस्वती विष्टजी, 4 नम्बरमा जानकी धामीजी, 5 नम्बरमा राजेश मेहताजी। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। दिएका मध्ये कुन अमेरिका सरकारको सहयोगमा निर्माण भएको होइन? अप्सन ए जनक शिक्षा सामग्री, अप्सन बी केन्द्रीय तथ्याङ्क विभाग, अप्सन सी भीमदत्त पन्त मार्ग, त्यसै गरी अप्सन डी नारायणगढ मुगलिन सडक खण्ड। ल, यसको सही एन्सर के रहेको छ? ल हो, 300 प्लस सेयर भयो भने प्राइज पाउनुहुन्छ, नभए पाउनुहुन्न है साथीहरू आज। ल ठिक छ, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। दिएको मध्ये कुन अमेरिकी सरकारको सहयोगमा निर्माण भएको होइन? यसको सही एन्सर के रहेको छ साथीहरू? Option D, option D. यो किनभने चीन सरकारको सहयोगमा बनाइएको हो, चीन सरकारको। यो तपाईँहरू नोट गर्नु होला। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। टोटल एटेम्प्स 72, 72। एक नम्बरमा लोकसेवा फेल। अनि कसरी तपाईँ लोकसेवा फेल त? एक नम्बरमा नाम आएको छ अनि लोकसेवा फेल राखेर हुन्छ? अब लोकसेवा पास गर्नु पर्यो है। 2 नम्बरमा लोकेन्द्रजी, 3 नम्बरमा नैरुद्रजी, 4 नम्बरमा मिलनजी, 5 नम्बरमा अम्बिकाजी, 6 नम्बरमा यमुनाजी, 7 नम्बरमा बाबु दीपक, बाबु दीपक। ल, कसको बाबु फेरि? 8 नम्बरमा सङ्गीता श्रेष्ठजी, 9 नम्बरमा रेशमजी, 10 नम्बरमा दिपानाजी। ल, अरू साथीहरूको नाम राजा न्यौपानेजी हाम्रो 2 नम्बरमा गइसक्नु भएको छ, उहाँ अघिदेखि लगातार 1 नम्बरमा हुनुहुन्थ्यो। 1 नम्बरमा सरस्वती विष्टजी, 2 नम्बरमा बबिता, सरी 2 नम्बरमा राजा न्यौपानेजी, 3 नम्बरमा बबिताजी हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। बाघ गणना 2022 का अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ? Option A 36, option B 41, option C 125, option D 128। र यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। सर मेरो हेरिदिनु न सर भनेर भन्नुभएको छ, अब कहाँ छ हेर्नु पर्यो। ल, यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। मलाई त रिस उठ्छ 3 दिनदेखि, किन त्योभन्दा अगाडि रिस उठ्दैन थियो र? 3 दिनदेखि मात्रै उठिरहेछ, मलाई त कहिलेदेखि हो कहिलेदेखि, जमानादेखि।
तपाईँहरूको नाम ननिस्केर है। ल, बाघ जनगणना 2022 अनुसार नेपालमा पाइएको कुल 355 बाघ मध्ये शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा कति बाघ रहेको पाइन्छ त साथीहरू? यसको सही एन्सर 36 हो। शुक्लाफाटा 36 है, शुक्लाफाटा 36। जस्तै सबैभन्दा बढी बाघ चाहिँ कुनमा हो त? सबैभन्दा बढी चाहिँ चितवनमा हो। चितवनमा कतिवटा हो त? 128 वटा, 128 वटा चितवनमा। 2 नम्बरमा कुन हो त? बर्दिया। बर्दियामा कति छन् त? बर्दियामा कतिवटा छन्? बर्दियामा 125, 125 वटा बाघ। त्यसपछि चाहिँ पर्सा, पर्सामा कतिवटा छन् त? 41 वटा। त्यसपछि शुक्लाफाटा, शुक्लाफाटामा अहिले थाहा पाइसक्नुभयो 36 वटा बाघ। त्यसपछि कुन छन् त साथीहरू? बाँके, बाँकेमा 25 वटा मात्र छ। बाँकेमा सबैभन्दा कम छ 25 वटा। र यो पनि नोट गरेर राख्दा हुन्छ। ल भेरी गुड। ल ल ठिक छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, यो क्वेसनको सही एन्सर कतिजना साथीहरूले दिनुभएको छ? टोटल एटेम्प्ट्स 108। 1 नम्बरमा लोकेशजी, 2 नम्बरमा सङ्गीताजी, 3 नम्बरमा हेमराजजी, 4 नम्बरमा गणेशजी, 5 नम्बरमा मिलनजी। फेरि हाम्रो 1 नम्बरमा राजा नेपालीजी आइसक्नु भएको छ, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा सरस्वती विष्टजी। उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, बाबु म हुँ भन्नुभएको छ, कसको बाबु त? सानो गर्लफ्रेन्डको है। एउटा बाघ भैँसीले मार्यो भनेर घट्यो भनेर त्यो लोकल बाघ, त्यहीँको स्थानीय बाघ होला। त्यस्ता बाघहरू त कति छन् कति छन्, यही लाइफमै 4-5 जना बाघहरू होला है। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, बिमस्टेकको प्रथम महासचिव को हुन्? Option A Sumit Nakandala, option B Trygve Lie, option C Abul Hasan, option D Hartono Darsana. र यसको सही एन्सर, ल ठिक छ, यसको सही एन्सर के रहेको छ? यसको सही एन्सर के रहेको छ साथीहरू कमेन्ट गर्नुहोस्। ल नाम नलेखेर तपाईँहरू चाहिँ के गर्नुहोस् त साथीहरू, एबिसिडीमा एन्सर दिनुहोस्। एबिसिडीमा दिएपछि पनि थाहा हुन्छ। ल बिमस्टेकको प्रथम महासचिव को हुन् त साथीहरू? बिमस्टेक अहिलेसम्म 162 वटा मात्रै सेयर भएको छ, 300 कट्नु पर्यो साथीहरू। बिमस्टेकको प्रथम महासचिव को हुन् त? यसको सही एन्सर सुमित नाकन्दला, सुमित नाकन्दला, सुमित नाकन्दला। यो युएनओ को हो, युएनओ को ट्रिगवेली, युएनओ को प्रथम महासचिव ट्रिगवेली। अब्बुल हसन भनेको सार्को हो, सार्को, सार्को। यो हार्टोना दर्शना कहाँको हो त? कुन सङ्गठनको हो त? आसियनको, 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 Association of South East Asian Nation, आसियनको है। र यसको सही एन्सर ए। कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। टोटल एटेम्प्ट्स कतिजनाले मिलाउनु भएको छ? ल 98 साथीहरूले, जसमध्ये 1 नम्बरमा अहिले पनि राजा न्यौपानेजी हुनुहुन्छ, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा राजेश मेहताजी, 5 नम्बरमा सरस्वती विष्टजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। यहाँ एउटा बाघ चाहिँ यही छ है, लोकसेवा फेल, प्रोफाइल पिक्चर चाहिँ बाघको राखेको छ है। ल फेल भइसकेपछि बाघको नराखेर तपाईँहरू के को राख्नुपर्ने थियो? हो, सबैभन्दा कमजोर जनावर कुन हो त्यसकै राख्नुपर्ने थियो है। ल नेक्स्ट क्वेसनमा गए। ल ठिक छ, अहिले एमसिक्यू गरौँ, नाम लास्टमा पढ्ने। ल ठिक छ, नेक्स्ट क्वेसन साथीहरू, फेरि नाम नै आयो। नेक्स्ट क्वेसन, विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? Option A 6%, option B 2.16%, option C 3.9%, option D 6.5%। ल स्याल भनेको त चलाक एकदम बाटो मान्छेलाई भनिन्छ, स्याल त कमजोर होइन नि।
ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस् है। ल ठिक छ, यसको सही एन्सर के रहेको छ त? विश्व ब्याङ्कले सन् 2024 जनवरीमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? 3.9%। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल एटेम्प्ट्स कतिजना साथीहरूले त 80 जना साथीहरू, 1 नम्बरमा सुशीलजी, 2 नम्बरमा अनुजजी, 4 नम्बरमा मिलनजी, 5 नम्बरमा नैरुद्रजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा, ककनी, ठमेल, हेटौडा। नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ? Option A Banepa, option B Kakani, option C Thamel, option D Hetauda. यहाँ प्रायः जसो सबै लेभल 1 क्वेसन राखिएको छ। नायब सुब्बाको इक्जाममा चाहिँ लेभल 2, लेभल 1 दुईटै पाठ्यक्रम अनुसार 12वटा लेभल 2, 18वटा लेभल 1 त्यसरी इक्जाम लिएको छ साथीहरू। यो विशेष गरी तपाईँहरूलाई यहाँबाट लेभल 1 टाइपको क्वेसनहरू चाहिँ मिस नहोस् भनेर मैले लेभल 1 क्वेसनहरू ल्याएको छु। यसमा लेभल 2 हटाउन चाहिँ गाह्रो हुन्छ है। ल हावामा टिक हान्नुपर्छ, हावामा टिक हान्न सकिन्छ त साथी? सकिँदैन होला। नेपालको सूचना प्रविधि पार्क कहाँ रहेको छ त? बनेपा। यसको सही एन्सर बनेपा। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। टोटल एटेम्प्ट्स अहिलेसम्म 1 नम्बर राजा न्यौपानेजी, राजा न्यौपानेजी उहाँ योभन्दा पनि अगाडिको इक्जाममा फर्स्ट भइसक्नु भएको छ, आज पनि उहाँ नै अग्र स्थानमा हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। अब यो 300 प्लस सेयर भयो भने प्राइज पाउनुहुन्छ, नभए हाम्रो पनि अब क्राइटेरियाहरू छ साथीहरू। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। नेक्स्ट क्वेसनमा गएँ, नेक्स्ट क्वेसन, प्रेम उपाध्यायजी, यस्तो लोगो चाहिँ दुई तीन जनाले राखेको छ, यो लोगोको अर्थ के हो त? यो लोगो स्पष्ट नै देखिएन है। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो साथीहरू? ल यसको सही एन्सर के रहेको छ? ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा धेरै बोलिने भाषाको सही क्रम कुन हो? सिस्टम बिग्रेको छैन है। सही एन्सर दिनु पर्यो नाम अगाडि चाहिँ आउनको लागि, उहाँहरूले साँच्चीकै सही एन्सर दिएर नाम अगाडि आएको। ल यसको सही एन्सर के रहेको छ कमेन्ट गर्नुहोस्। ल बी हो भनेर भन्नुभएको छ। ल ठिक छ, अन्तिममा टप 20 सम्मको नाम म भन्छु। ल साथीहरू यसको सही एन्सर के रहेको छ त? नेपाली, मैथिली, भोजपुरी, थारू। यसलाई यसरी पनि सम्झिँदा हुन्छ, थारू पछि तामाङ हो, तामाङ, त्यसपछि चाहिँ नेवार हो है, ने मै भो था ता ने भनेर यसरी सम्झिँदा हुन्छ। नेपाली सबैभन्दा बढी, त्यसपछि मैथिली, त्यसपछि भोजपुरी, त्यसपछि थारू, त्यसपछि तामाङ, त्यसपछि नेवारी। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ। 124 जना साथीहरूले। 1 नम्बरमा अहिले पनि राजा न्यौपानेजी नै हुनुहुन्छ, 2 नम्बरमा बबिताजी, 3 नम्बरमा जुनुजी, 4 नम्बरमा राजेशजी। ल 20मा 20 नै मिलाउनु भयो, उहाँलाई धेरै धेरै बधाई छ। कृष्ण नानुजी हिजो चाहिँ फर्स्ट हुनुभएको थियो, आज चाहिँ 9 नम्बरमा हुनुहुन्छ। ल उहाँलाई पनि धेरै धेरै बधाई। टप 10 भित्र पर्नु भनेकै धेरै ठुलो कुरा हो। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ, टप 20 भित्र को को पर्नु भएको छ उहाँहरूको नाम मैले उच्चारण गरेँ। यो 300 सेयर भएको भए प्राइस पाउनुहुन्थ्यो। अब के गर्ने, सधैँ हाम्रो तर्फबाट हुँदैन, तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु पर्यो अनि मात्रै हुन्छ है साथीहरू। 1 नम्बर राजा न्यौपानेजी, 2 नम्बर बबिताजी, 3 नम्बर जुनुजी, 4 नम्बर राजेशजी, 5 नम्बर सरस्वती विष्टजी, 6 नम्बर कल्पनाजी, 7 नम्बर विकास डिसीजी, 8 नम्बर गणेशजी, 9 नम्बर कृष्ण नानुजी, 10 नम्बर जानकी धामीजी, 11 नम्बर राम पण्डितजी, 12 नम्बरमा जनकजी। ल अरू साथीहरूको नाम यहाँ यस प्रकारको छ। अब सबैको नाम पढ्दै गयो भने गाह्रो हुन्छ। ल साथीहरू उहाँहरूलाई धेरै धेरै बधाई छ।
र तपाईहरुलाई मैले अझै के जानकारी गराएँ त? ल ठिक छ, टाइमर देखिने ठाउँमा म राखिदिन्छु भोलि। ल हिजो पाउनुहुन्छ क्या, अब तपाईँ चाहिँ राम्ररी कोअर्डिनेट गर्नु भएन होला, म एकचोटि भनिदिन्छु तपाईँको बारेमा। त्यहाँ चाहिँ यो नम्बरमा सम्पर्क गर्नु होला। भोलि चाहिँ प्रायः जसो यो अफिस आवरमा सम्पर्क गर्नु होला। यो 10 बजेदेखि 2 बजेको बिचमा गर्नु होला, 3 बजे त्यो बेला खाली भइन्छ, त्यति बेला गर्न सकिन्छ है। ल जति छिटो दिनुभयो त्यति अगाडि आउँछ न। ल साथीहरू, अब तपाईँहरूलाई अझै मैले के जानकारी गराएँ त, पम्पाज एजुकेसनमा नायब सुब्बा खरिदारको अहिले नयाँ क्लास स्टार्ट भइसकेको छ र सेम त्यसै गरी शिक्षक सेवा आयोगको, विद्युत प्राधिकरणको, असै इन्सपेक्टर क्याडेटको यिनीहरू क्लासहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई म यति गर्दै केही जिज्ञासा केही क्वेसनहरू छ भने भन्नुहोस् है। किन देखिँदैन कमेन्टमा? तिनीहरू सही एन्सर दिएर अब 170 जना तलतिर भए पनि सबैभन्दा बढी एन्सर मिलायो भने त आइहाल्छ नि। ल हो, यसो हो क्या साथीहरू, जसको जसको नाम चाहिँ अगाडि देखिन्छ नि हो तिनीहरू चाहिँ जस्तै धेरै पढिरहेको छु भनेर देखाउने मान्छेको चाहिँ नाम आउँदैन, कोही कोही एकदम कहिले पनि पढेको जस्तो फिल हुँदैन तिनीहरूकै नाम आइदिन्छ नि। सेम यहाँ पनि त्यस्तै हो, लोकसेवा भनेको यस्तै हो, नपत्याउने तरिकाले पढ्छ अनि त्यसपछि चाहिँ मान्छेहरूले फर ग्रान्टेड लिन्छ, पछि गएर टपमा तिनीहरू नै हुन्छ। ल त्यही भएर देखाउटी भन्दा इक्जाम ओरिएन्टेड तरिकाले आफूले बुझेर आफ्नो चाहिँ एक्चुअलमा क्यारियरको बारेमा सोचेर अनि मात्रै तयारी गर्नु होला है। ल आरक्ष भनेको यहाँ सुन्नुहोस् है दीपकजी, अब वन्यजन्तु कोष भनेको त्यो फन्ड भइहाल्यो कोष, आरक्ष भनेको त्यसलाई चाहिँ रिजर्भ गरेर राखिएको, सुरक्षित गरेर राखिएको, त्यसकै लागि चाहिँ रिजर्भ गरिएको। ल ठिक छ, अब एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। आजलाई मैले यति नै गराएँ। हस् त, शुभरात्रि, have good night, see you tomorrow. Thank you everyone, thank you so much.
धन्यवाद। हाम्रो आजको।